म विदेशहरूमा चाहिँ धेरै भ्रमणहरू गरिराखेको हुन्छु। अनि आज धेरै खुसी लाग्यो हाम्रो जुन बुकु खेलाडी मञ्चबाट हजुरहरूको सामु मेरो जुन कुराहरू राख्ने मौका दिनुभयो, हजुरहरूप्रति म धेरै आभारी छु।
खेलाडी।
र अब म चाहिँ जहिले पनि सोध्थेँ, जुन हामी चाहिँ भनौँ न विदेशको डाँडा काँडामा दौडिराख्दाखेरि हाम्रो देशमा पनि केही गरौँ, यस्तो रेसहरू हाम्रो भाइ बहिनीहरू म जस्तो त धेरै हुनुहुन्छ होइन। मैले त एउटा अपर्च्युनिटी प्लेटफर्म पाएर म यो ठाउँमा सबै हजुरदेखि लिएर सबैको सपोर्ट माया अब त्यसले गर्दाखेरि चाहिँ म यो ठाउँमा छु। र म जस्तो स्ट्रङ रनरहरू चाहिँ सयौँ अब विकट अब गाउँ गाउँमा छ, हामी चाहिँ उकालो ओह्रालो धेरै गर्नुपर्छ, हाम्रो दैनिकी जीवनै त्यो जुन अझ हामी चाहिँ भारी बोकेर उकालो ओह्रालो गर्नु भएको कारणले we can यो जुन मैले गर्ने स्पोर्ट चाहिँ गर्न I'm 100% confident छु कि गर्न सकिन्छ। तर हामीले चाहिँ यो रेस दौडिनको लागि चाहिँ हामीले प्लेटफर्म क्रिएट गर्नुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ अब आउने अक्टोबर 25 तारिकमा चाहिँ हामीले जुन एउटा इभेन्ट गर्छौँ अन्नपूर्ण 100 किलोमिटर भन्ने। अनि अन्नपूर्ण एरियामा चाहिँ माछापुच्छ्रे गाउँपालिकामा चाहिँ परेको छ जुन गोल्डन ट्रेल सिरिज त्यो जुन म्याराथन हो, त्यो चाहिँ लाइक विश्वको 6 कन्ट्रीमा कम्पिटिसन भएर ग्रान्ड फाइनल चाहिँ हाम्रो नेपालमा हुँदैछ।
गाउँपालिका।
नेपालको पोखराको जुन माछापुच्छ्रे गाउँपालिकाबाट स्टार्ट भएर मार्दी हिमाल हुँदै राउन्ड गरेर चाहिँ धम्पुसमा फिनिस गर्ने त्यो रुट एउटा 42 किलोमिटर इभेन्ट भने 55 किलोमिटर र 100 किलोमिटर चाहिँ त्यो धम्पुसबाट स्टार्ट भएर मार्दी हिमाल हाई क्याम्प पुगेर फेरि फिनिस चाहिँ हाम्रो पोखरामै हुँदैछ। अनि त्यो इभेन्टहरू हामीले गर्दैछौँ। अनि म एकदम धेरै खुसी लागेको छ जुन त्यो इभेन्ट गर्ने हाम्रो अपर्च्युनिटी मिलेको छ। अनि हामीले विनर भनौँ न गरिराखेको छौँ। र थोरै यो रेसहरू गर्नको लागि चाहिँ I think टेक्निकलहरू सम्बन्धी अब मैले चाहिँ I have experience for रनिङको, running त अब कसरी कुद्ने कति अब त्योहरू चाहिँ एक्सपिरियन्सहरू छ। तर अनि टेक्निकल सम्बन्धी अब दाइले पनि गर्नुहुन्छ र हामी सबै लागि पऱ्यौँ भने यसलाई सक्सेसफुल बनायौँ भने यो जुन यो रेस चाहिँ नट मिराको नट अब यो नेपालको र वर्ल्डको टप एथलेटहरू चाहिँ त्यो टप 20 र एथलेट चाहिँ ग्रान्ड फाइनलको लागि आउँछ र 50-55वटा भन्दा बेसी कन्ट्रीहरू चाहिँ भाग लिनुहुँदैछ। अनि this is great opportunity र यो हिस्टोरी बन्न भनौँ न यस्तो रेसको नेपालमा भएको छैन क्या। लाइक फुटबलको लास्ट फाइनलहरू जुन गेम हुन्छ नि त्यो त्यस्तै हो। लास्ट इयर चाहिँ अमेरिकामा भएको थियो भने यसचोटि हाम्रोमा भइरहेछ। अनि हजुरहरूलाई सबैलाई welcome छ फर सपोर्ट फर होइन भनौँ न त्यो भोलिन्टियरदेखि लिएर अन्य विभिन्न उहरू गर्नुपर्ने हुन्छ। उहाँले भनौँ न रनरहरूलाई कसरी हुन्छ सहयोग गरेर सपोर्ट गरेर सक्सेस बनायौँ भने अनि इयरमा पनि जुन हाम्रो यस्तो इभेन्टहरू गर्नको लागि सजिलो हुन्छ र विश्वले गुड अपर्च्युनिटी मिल्छ र हेर्छ, त्यो इभेन्ट गर्दैछौँ। Thank you. हामीले चाहिँ यो रेस चाहिँ धेरै वर्ष अगाडिदेखि नै गर्दै आएको छौँ। जुन अन्नपूर्ण म्याराथन लाइक यो मार्दी हिमाल साइडमा चाहिँ 2 वर्ष भयो, त्योभन्दा अगाडि पनि रेस भइरहेको छ। अनि अन्नपूर्णमा हुन्छ, काठमाडौँमा हुन्छ, यता मनसुलु हुन्छ, मुस्ताङ हुन्छ क्या, यो अप डाउनमा त्यसो गरे भइरहेको छ नेपालमा चाहिँ जुन अहिले गरिराखेको छौँ। त्यो मध्येमा चाहिँ जुन लास्ट इयर भनौँ न यो मार्दी हिमालको चाहिँ एउटा माछापुच्छ्रे हिमाल छ, एउटा मार्दी हिमाल छ। अनि त्यो चाहिँ उनीहरूले हामीले एकदम पर्सनल रूपमा होइन हार्डवर्क गरिरहेको छौँ। जुन टिम वर्क गरेर जुन हाम्रो कामलाई चाहिँ लास्ट इयर हेर्नुभयो जुन 100 किलो र 50 किलोमिटर, अनि उहाँहरूले चाहिँ मोर इन्ट्रेस्ट टप भनौँ न 5मासम्म पुग्यो। हाम्रो गरेको कामलाई चाहिँ छनौट गर्छ नि त कुन कुन देशमा चाहिँ कस्तो खालको रेस हुँदैछ, लाइक 100 किलोमिटर 50 किलोमिटर डिफ्रेन्ट काइन्डको। अनि त्यो सेलेक्सनमा चाहिँ हाम्रो पनि पऱ्यो। अनि त्यो अरू विदेशहरूमा लाइक फ्रान्समा भयो, इटलीमा भयो, स्विजरल्यान्डमा भयो, युकेमा भयो, अमेरिकामा भयो होइन, त्यस्तो लाइक एकदम पास अप भनौँ न मोर भ्यू चाहिँ हाम्रो नेपालमा पर्छ क्या। बेस्ट भ्यू चाहिँ नेपालमा परेको कारणले।
म पनि नेपालको भनौँ न विश्वमा गएर तहल्कै पिटेँ, जुन दौडेर इजी ढङ्गले 100 जुनसुकै पार्टिसिपेट भएर म एउटा न एउटा मेडल ल्याइहाल्ने भएको कारणले अनि मेरो टिम जुन सालोमन छ अनि उनीहरूले चाहिँ यो गोल्डन ट्रेल सिरिज गर्नुहुन्छ युरोपमा। अनि मिराकोमा चाहिँ ल फाइनल गरौँ न त, यो अन्नपूर्णलाई छनौट गरेर यो एरियालाई गरेर अनि त्यसरी चाहिँ हाम्रो ग्रान्ड फाइनल चाहिँ छनौट परेको, जुन हाम्रो कामलाई उनीहरूले मान्यता दिएर अनि त्यो म इन भएर चाहिँ यो अहिले यो ठाउँमा पुगेको। हामीले हाम्रो काम देखेर उहाँहरूले रिप्रेजेन्ट गरेर यहाँ राखे।
एप्रिसिएट
कतिजना धावक आउँदैछन्, महिला पुरुषको सङ्ख्या के छ? त्यसमा चाहिँ सबभन्दा के अरे नेपाल विश्वमा नाम चलेका धावकहरूको नामहरू के दिनु पर्दा तपाईँ कसको नाम दिनुहुन्छ?
हजुर। ए हजुर। सबैभन्दा विश्वमा चर्चित धावक भनेको एउटा किलियन जोर्ने हुनुहुन्छ। ऊ चाहिँ स्पेनको हो अनि ऊ चाहिँ टिम सालोमनबाट खेल्नुहुन्छ अनि म पनि सालोमन एथलेट हो अनि उहाँको म पनि टप एथलेट नै पर्छु। अनि म लगायत किलियन जोर्ने अरू अरू रनर टप एथलेटहरू लाइक 6वटा कन्ट्रीमा चाहिँ सिलेक्ट भएर केटीमा 10जना, केटामा 10जना गरेर 20जना चाहिँ छनौट भएर अनि यहाँ कम्पिटिसन गर्छ। त्यो 20जना मध्येमा एकजना फ्यामिली ल्याउनु पाउँछ क्या उसँग लाइक भिजिटको लागि। अनि त्यसरी त्यो सालोमन कम्पनी लाइक नर्थ फेस भने जस्तै त्यो उहाँको टिमले चाहिँ लाइक डिफ्रेन्ट काइन्डको क्लोथहरू लुगाहरू उत्पादन गरेर म जस्तो खेलाडीहरूलाई ल टप विश्वको खेलाडीहरूलाई सपोर्ट गर्नुहुन्छ। अनि त्यसमा म पनि छु। अनि त्यस्तो त्यो टिमले चाहिँ अर्गनाइज गरेकोमा अनि उनीहरूको सपोर्ट अनि ट्रेल रनिङ नेपाल चाहिँ भनौँ न मेरो कम्पनी मैले लिड गरिरहेको छु नेपालबाट। अनि त्यो थ्रुबाट अनि ट्रेल रनिङ नेपालबाट अर्गनाइज गरेर अब हाम्रो फ्रिडमदेखि लिएर ग्रुप टिम छौँ होइन, त्यो टिमबाट चाहिँ जुन अन्नपूर्ण रेसमा गर्दैछौँ।
यसको पुरस्कार राशि के छ?
पुरस्कार चाहिँ यो टप एथलेट चाहिँ उनीहरूलाई जुन गोल्डन सिरिजले दिन्छ, उनीहरूको डिफ्रेन्ट अनि उताबाट सबै लाइक भनौँ न मिडियाहरूदेखि लिएर सबै उतैबाट हुन्छ अनि उनीहरूले नै दिन्छ। अब नेपालीको लागि चाहिँ we are trying to find sponsor.
त्यस्तो पुरस्कारको व्यवस्था छैन।
हजुर, नेपालको ऊबाट चाहिँ हामीले चाहिँ अपर्च्युनिटी दिन्छौँ लाइक विदेशमा गेम खेल्नको लागि। अनि थोरै थोरै पुरस्कार भन्दाखेरि मोर उसलाई प्लेटफर्म दिनु नै सबैभन्दा ठुलो कुरा। जुन पैसा त भनौँ न के किन के किन सिद्धिन्छ, अनि उनीहरूले पर्फर्मेन्स गर्दै आफ्नो लाइफ बनाउने वातावरण चाहिँ हामीले गरिराखेको छौँ हाम्रो टिमले।
त्यो तपाईँहरू नेपालमै गर्नुपर्छ भन्ने खालको त्यो खालको प्रेरणा त्यो खालको चाहिँ कहाँबाट प्राप्त भयो र यो ठाउँलाई रोज्नुको मुख्य कारण चाहिँ के?
त्यस यो अन्नपूर्णमा चाहिँ हामीले धेरै वर्ष अगाडिदेखि रेस अर्गनाइज गरेको अनि हामी हाम्रो सबै टिमले कम्युनिटी गरिराखेको छौँ। अनि हाम्रो कामलाई चाहिँ उहाँहरूले यो चाहिँ एकदम क्वालिफाइड छ भनेर चाहिँ उहाँहरूले चुज गरेर अहिले यो गोल्डन ग्रान्ड फाइनल चाहिँ हाम्रो अन्नपूर्ण म्याराथन रेसमा अन्नपूर्ण रेसमा सिद्धिँदैछ।
ए
त्यो चाहिँ हामीले कोसिस गरिरहेको छौँ। अब हामी सबै प्लिज आउनु होला सपोर्ट गर्नुको लागि, ट्रेल रनिङको लाइक टप टप एथलेटलाई सपोर्ट गर्न, हेर्न, फोटो खिच्न अनि हाम्रो ठाउँलाई हामी आफै प्रमोट गरौँ भन्दै हाम्रो यो चाहिँ माछापुच्छ्रे भनौँ गाउँपालिकाबाट भएर मार्दी हिमालमा सिद्धिन्छ। र यो ग्रान्ड फाइनल भनेको यो नट हाम्रो ठाउँको मात्र, यो चाहिँ नेपालको ठुलो अपर्च्युनिटी हो। र यस्तो इभेन्ट चाहिँ कहीँ पनि कहिले पनि भएको छैन।
इभेन्ट हो।
त्यो इभेन्ट चाहिँ हामीले गर्ने यो वर्ष अपर्च्युनिटी पाएको छौँ अनि त्यसलाई सपोर्ट गर्नुको लागि हामी सबैको दायित्व हुन्छ। अनि प्लिज सपोर्ट गर्नुहोला, आउनुहोला, सपोर्ट गर्नुहोला।
तपाईँले यो ठुलो अपर्च्युनिटी भनिरहँदा नेपाल सरकारका संस्थाहरू यो प्रति कतिको तपाईँलाई सहयोग गर्न तयार भइरहेछन् होइन? को को संस्थाहरू अगाडि आएका छन्, तिनीहरूको नाम चाहिँ के के हो भन्नु न।
ए त्यो संस्थाहरू भन्दाखेरि हामीले चाहिँ अहिले भनौँ न हाम्रो यो जुन 4 नम्बर
गण्डकी
गण्डकी
गण्डकी प्रदेशबाट चाहिँ हामी यो हाम्रो बहिनीहरूलाई लाइक हामीले चाहिँ नेपाली खेलाडीहरूलाई चाहिँ ट्रेनिङ क्याम्प राख्दैछौँ। उहाँहरूलाई चाहिँ अलिक फन्ड राइजहरू चाहिएको छ अनि म्यानेजरहरू त्यो सम्बन्धी चाहिँ हामीले कुराहरू प्लानहरू गरिरहेको छौँ अनि उहाँहरूसँग कोसिसहरू गरिरहेको छौँ फन्ड राइजको लागि गण्डकी प्रदेश सरकारबाट।
प्रदेश सरकारबाट
अनि अरू अरूबाट अब लाइक त्यस्तो अहिलेसम्म गाउँपालिकाबाट छौँ।
गाउँपालिकै भयो होइन।
अनि हामी अहिलेको लागि चाहिँ यहीँबाट गरौँ भन्ने कुरा हो। अनि यदि अलवेज हजुरहरू जुन जुन ठाउँमा हुनुहुन्छ, यदि सपोर्ट गर्नु चाहनुहुन्छ भने welcome छ। लाइक हामीले चाहिँ के भने यसलाई सफल बनाऊ, कसरी सम्भावना हुन्छ त्यसमै जाउँ भन्ने कुरा हो।
कति घन्टामा यो रेस सकिँदैछ?
लगभग मेरो विचारमा फर्स्टली 5 घन्टा जतिमा सिधाउनुहुन्छ होला, सिधै माथि गएर तल, अर 4 घन्टा अर it's different. यो चाहिँ फर्स्ट हो नि त, गोल्डन ट्रेल ग्रान्ड फाइनल अनि रुट पनि फर्स्ट हो। कति लाग्छ भने अब हेरौँ, त्यही दिन थाहा हुन्छ हाम्रो टप एथलेट, वर्ल्डको टप एथलेटले कतिमा सिध्याउनुहुन्छ।
Not more than 5 hours?
More than 4 मेरो विचारमा मैले चाहिँ 1200 हाईमा पुग्नुपर्छ।
Less than
मार्दी हिमालको भ्यूमा पुगेर फेरि एक राउन्ड हान्नुपर्ने हुन्छ। त्यो भएर टाइम लाग्छ।
1200मा सुरु हुन्छ होला होइन? 1200मा 1200 सुरु हुन्छ, 3000 माथि जानुपर्छ।
हजुर, हजुर
3000मा।
हजुर
3000 meter
3000 meter height.
जम्मा त हजुर माथि चाहिँ पुगेर
छुनुपर्छ।
स्टार्टिङ पोइन्ट चाहिँ 1200 छ,
मार्दीबाट
1200।
अनि हाई इलाइभेसन चाहिँ 4000।
स्टार्ट भएर 4200 भनेको त धेरै लाइक
माथि 43 छ। अँ।
अहिलेसम्मकै टफ होला है यो।
हजुर टप अनि स्ट्रङ। हजुर।